के हजुरलाई जापानमा लोटरी काट्न मन छ? लोटरी काटेर करोडपति बन्न त मन छ, तर नजिकमा लोटरी पसल छैन। अब चिन्ता नगर्नुस्, हजुरको नजिकमा रहेको लसुनबाट कसरी लोटरीको टिकट काट्ने आजको भिडियोमा म हजुरलाई सिकाउनेछु। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट गर्दै गर्नुहोस्। अबको भिडियोमा हामी लसुनबाट कसरी लोटरीको टिकट भर्ने, सबै कन्भिनियन्स स्टोरमा गएर भर्न मिल्दैन, लसुनको लोपीमा गएर मात्रै भर्न मिल्छ। त्यो भएको हुनाले हामी लसुनमा आइपुगेका छौँ। लोतो काट्नको लागि हामी लसुनको लोपीमा आइपुगेका छौँ। अब हजुरले यहाँ टच गर्नु पर्यो। 3 नम्बरमा रहेको खाकुस्यु सार्भिसमा क्लिक गरिसकेपछि हजुरले माथि देख्न सक्नुहुन्छ रोतो भनेको छ, रोतो नम्बर जू भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले अब यहाँ 20 वर्ष भयो कि भएन, 20 वर्षभन्दा तलकोले काट्न मिल्दैन। अनि यस्तो गामेन देखाउँछ। अब यस्तो गामेन आइसकेपछि हजुरले नम्बर 3 4 5 लोतो 6 अनि 7 कुन कुन काट्ने हो, अब हजुरले आफ्नो इच्छाले काट्नुहोस्। अहिले चाहिँ मैले लोतो 6 काट्दैछु। अब हजुरलाई यहाँ देखायो तिनवटा अप्सन, तिनवटा अप्सन मध्येको फर्स्ट अप्सनमा छ यो चाहिँ हामीले नम्बर आफै चुज गर्ने, सेकेन्ड चाहिँ लबीले चुज गरिदिन्छ, अनि थर्डमा चाहिँ लबीको ओसुसुमे भनेको छ, उसले चाहिँ अलिकति मिलाएर गरिदिन्छ भनेको छ। त्यो नगरेर हामी चाहिँ आफैले गर्ने भएको हुनाले चाहिँ फर्स्ट अप्सन क्लिक गर्दैछौँ। अब यहाँदेखि हजुरले लोतो 6 भर्दैछु मैले, त्यो भएको हुनाले 6वटा नम्बर चुज गर्नुपर्ने हुन्छ। 1 देखि 43 सम्म नम्बर छ, हजुरले 6वटा नम्बर चुज गर्नुहोस्। मैले चाहिँ अहिले 5 बा कति कति चुज, 5 23 27 33 हैन, अनि 38 37 अनि अर्को चुज गर्दैछु 40। अब यो नम्बरलाई फेरि अब हामीले क्यान्सल, एउटा मिलेन क्यान्सल गरेर फेरि अर्को नम्बर हाल्दाखेरि 39 त्यसरी मिल्छ हैन। अब यो माथिकोले अनि तलकोले क्लिक गऱ्यो भने चाहिँ हो त्यो क्लिक गऱ्यो भने सबै नम्बर एकचोटि क्यान्सल हुन्छ फेरि। त्यो भएको एउटा नम्बर चुज क्यान्सल गर्नु पऱ्यो भने चाहिँ माथिको छ, सबैलाई क्यान्सल गर्नु पऱ्यो, सबैलाई फेरि नयाँ नम्बर हाल्नु पऱ्यो, त्यो तल गर्नु पऱ्यो। हजुरले आफ्नो मनपर्ने 6वटा नम्बर चुज गरिसक्नुभयो भने चाहिँ अब चाहिँ चुगिएमा क्लिक गरेर हामी नेक्स्ट पेजमा जाऊँ। यहाँ 1 देखि 5वटासम्म चिट्टा काट्न मिल्छ। अहिले चाहिँ मैले एउटा मात्रै काटेको छु। अब हामीले अर्को टिकट अथवा अर्को चिट्टा काट्नको लागि तल चाहिँ जिबुन्दे सुजी एरान्दे चुइखा भनेको छ, त्यसमा फर्स्ट नम्बरमा क्लिक गर्यो भने चाहिँ फेरि यहाँदेखिबाट पनि 6वटा नम्बर चुज गर्नुपर्ने हुन्छ। हजुरले 6वटा नम्बर चुज गरेर फेरि अब चुगिए गरिदिनुहोस्। चुगिए गरिसकेपछि अब यहाँ कति भयो, 2 2 400को टिकट भयो। अहिले चाहिँ मैले एउटा मात्रै गर्ने भएकोले त्यसलाई एउटा डिलिट गरेँ, अब चुगिए गरिदिएँ। आज मैले यो टिकट भर्दै गर्दा 2024 12 महिना 21 तारिक, 21 तारिक हो आजको डेट होइन। अब यो डेट कुन तारिकमा रिजल्ट निकाल्ने, 23 तारिकमा निकाल्ने कि 26 तारिक, 30 तारिक अनि 25 महिना होइन 2025 1 महिना 6 मा कुन तारिकमा हामीले रिजल्ट हेर्ने त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। सबैभन्दा अगाडिको निकालौँ न होइन, 12 महिना 23मा क्लिक गरेँ मैले। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ इची गुची नि सान यौन गुची भनेको छ होइन। यो चाहिँ अब यही नम्बर चाहिँ हामीले फेरि अर्कोचोटि युज गर्ने, फेरि अर्कोचोटि युज गर्ने भनेको छ होइन। हामीले चाहिँ अहिले एकचोटिलाई मात्रै युज गर्ने भएकोले इची गुचीमा लगायौँ। अब तपाईँले यही नम्बर दुईचोटि युज गर्ने, तिनचोटि युज गर्ने भने 2 3मा क्लिक गर्नु होला। हजुरले सबै भरिसकेपछि सबै कुरा नम्बरहरू पनि ठिक छ होइन, प्राइस पनि ठिक्क 200 भएको छ, सबै मिलेको छ भने खाक्ते सुरुमा क्लिक गरेर हजुरले तलबाट एउटा रिसिट आउँछ, त्यो रिसिट लगेर अब हामी चाहिँ जानेछौँ पेमेन्ट गर्नको लागि। यो रिसिट आयो, यही रिसिट लगेर हामी पेमेन्टमा जानुपर्ने हुन्छ। लोपीबाट आएको रिसिट समातेर म चाहिँ अब पेमेन्टतिर लागेँ। पेमेन्ट चाहिँ यता काउन्टरमा आएर गर्नुपर्ने हुन्छ। पैसा पेमेन्ट गरिसकेपछि हजुरलाई एकछिन वेट गर्न भन्छ अनि हजुरलाई चाहिँ यस्तो प्रकारको खामी दिएर पठाउँछ। लसुनको यस्तो प्रकारको खामी छ, म भित्र खोल्दैछु। अनि हजुरले मैले अघि काटेको नम्बरहरू 3वटा खामी रहेछ होइन, 3वटा खामीमा चाहिँ यस्तो यस्तो दिएर पठाएको छ। हजुरले यो पेपर राख्नुपर्ने हुन्छ। अब रिजल्ट आयो भने यदि पर्यो भने चाहिँ अब यो पेपर भएन भने पैसा पाउँदैन, त्यो भएर यसलाई सेभ गरेर राख्नु होला। अब कुरा गरौँ लोतोको रिजल्ट कसरी हेर्ने। गुगलमा गएर हजुरले लोतो 6 भयो 6, 7 भयो 7, मिनी भयो मिनी होइन, त्यो क्लिक गरेर हजुरले सर्च गर्नुपर्ने हुन्छ। लोतो 6 सर्च गरिसकेपछि हजुरले तल देख्न सक्नुहुन्छ मिजिहो गिन्को भनेको छ, त्यसमा याम लेखेकोमा क्लिक गर्नुपर्ने हुन्छ त्यो वेबसाइटमा। हजुरलाई यहाँ देखाउँछ लोतो 6को 2024 12 महिना 19 गतेको रिजल्ट हो यो। मैले आज काटेको रिजल्ट चाहिँ 12 महिना 23 तारिकमा आउँछ, हजुरले पनि हेर्नुहोला। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सब्सक्राइब एन्ड सेयर पनि गर्न नभुल्नुहोला। यदि हजुरले कन्भिनियन्स स्टोरबाट काटेको चिट्टा पर्यो भने चाहिँ हामी पैसा ल्याउनको लागि चाहिँ यही लोटरी सपमै जानुपर्ने हुन्छ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। 10枚買ったら